दार्जिलिङ हिलमा जति पनि चिया बगान छ, चिया बगानमा आफ्नो पार्टीको युनियन छ, ट्रेड युनियन। लगभग 8वटा पार्टीको युनियनहरूले यो बोनस विषय तल लड्दै थियो, बुझ्नुभयो त? र सबैको माग थियो 20% बोनस श्रमिकले पाउनुपर्छ भनेर। तर हिजोसम्मको तपाईँहरूले पनि फोनमा हेर्नु हुँदै होला, हिजोसम्म, हिजो अस्ति निकालेको, अस्तिको दिन के भयो भन्दा मालिक पक्ष, ट्रेड युनियन र गभर्मेन्टको एउटा एडभाइजरी ग्रुप पनि बस्यो गभर्मेन्टको, जसले चाहिँ दुईटै पक्षलाई मिलाउँछ। र गभर्मेन्टले चाहिँ के गर्यो भन्दा चाहिँ तराई डुवर्समा अलरेडी 16% बोनस पास भइसकेको छ र दार्जिलिङमा पनि त्यही 16% बोनसलाई लागू गरिदियो, नोटिफिकेसन निस्क्यो र त्यो नोटिफिकेसनमा लेखेको छ भोलि 4 तारिक होइन, भोलि 4 तारिकभित्रमा यो बोनस सबै गार्डनमा वितरण भइसकेको हुनुपर्छ भनेर त्यो नोटिफिकेसनमा त्यो लेखेको छ। र आज तपाईँहरू अन्यलमा छ, म पनि कता कता अन्यलमा छु, कतिवटा गार्डनमा होइन, कतिवटा गार्डनमा 1 घन्टा धर्ना दिएर कमान जानुपर्छ भन्दैछ, कतिवटा गार्डनमा धर्ना भएको पनि छैन, कतिवटा गार्डनमा धर्नै भइरहेछ। र मान्छेले, श्रमिक वर्गले हामीलाई 20% नै बोनस चाहिन्छ भनेर कतिवटा ठाउँमा भइरहेको छ। र माथिबाट पनि 20% बोनसको लागि जुन चाहिँ कुरा उठिरहेछ, अहिले सबै ट्रेड युनियनहरूले आजको धर्ना गरेर चाहिँ कामतिर लाग्नु भनेपछि हामीले बुझ्यौँ 16%मै नि योपालिको चाहिँ बोनस नेगोसिएट भएको रहेछ, मिलेको रहेछ, बुझ्नुभयो त? योपालि चाहिँ सबै कमानमै 16% नै मिलेको रहेछ भन्ने हामीलाई पनि आभास हुँदैछ। र अर्को कुरा, अब अरू ठाउँले 16% बोनस पाउँछ भने सिङ्लामा पहिला पनि सबै बोनस सबै पर्सेन्टेजले त पाएको होइन, पाएको होइन, होइन? अब सिङ्लामा हामीले 16%ले पाउनु पर्ने हो कि म्यानेजरसित बसेर त्योभन्दा मुनिको थाप्नुपर्ने, त्यो चाहिँ तपाईँहरूको हातमा छ, श्रमिकको हातमा छ। तपाईँहरूले कति पर्सेन्ट बोनस थाप्नुहुन्छ? जुन चाहिँ नोटिफिकेसन निस्केको छ त्यही अनुसार थाप्नुहुन्छ कि हामी बसेर अब नेगोसिएट गरेर यो त सिक गार्डन हो, अलिक कमजोर गार्डन हो, पहिल्यैदेखि यहाँनिर चाहिँ अब गार्डनको उब्जनी राम्रो नभएकोले गर्दा चाहिँ हामी एकअर्कामा मेलमिलाप गरेर चाहिँ कमान चाहिँ चलाउनुपर्छ भनेर चाहिँ पहिल्यैदेखि पर्सेन्टेज हाम्रो कम्ती छ नि त, बुझ्नुभयो त? अब त्यहाँनिर हामीले नेगोसिएट गर्नुपर्ने हो कि त्यो गभर्मेन्टले दिएको जुन चाहिँ 16%ले थाप्नुपर्ने त्यो चाहिँ तपाईँहरूमाथि छ। र अहिले सबै ठाउँमा मैले खोलतोल गर्दा प्रायः ठाउँमै नि अब 16% नै नि सायद अन्तिम यो पर्सेन्टेज यति हुन्छ जस्तो मलाई पनि लागिरहेछ। र यसको लागि चाहिँ अब सम्पूर्ण श्रमिकहरूले सिङ्लाको लागि, सिङ्लाको श्रमिकहरूले चाहिँ तपाईँहरूले पनि आज या भोलि कुनै दिन म्यानेजरले हामीलाई चिठी काट्नुहुन्छ होला बोनसको लागि, तपाईँहरूबाट पनि चार पाँचजना रिप्रेजेन्टेटिभ हुनुपर्छ, नेतृत्व गर्ने मान्छे हुनुपर्छ श्रमिक वर्गबाट पनि। तपाईँहरूले पनि आएर त्यो मिटिङमा आफ्नो कुरा राख्नुपर्छ, हामी पनि आफ्नो कुरा त्यो मिटिङमा राखेको हुन्छौँ, बुझ्नुभयो त?